आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ शहीद स्मारक पार्क हेटौँडाको। यदि तपाईँ पहिले आइसक्नु भएको थियो भने अहिले धेरै चेन्ज भएको छ र धेरै व्यवस्थित पनि भएको छ र हेटौँडा पुग्नेहरू जो कोही पनि एकपटक यो पार्कमा पुग्नुपर्छ भन्ने चाहिँ बनिसकेको अवस्था छ। हेटौँडा पुगेर पनि यो पार्कमा पुगेन भने हेटौँडाको यात्रा नै अधुरो हुन्छ भनेर धेरैले भन्ने गर्नु पनि हुने रहेछ। आज हामी यो यात्रा तपाईँलाई गराउँदैछौँ। यहाँका दृश्यहरू हामीले कैद गर्दैछौँ। सबै दृश्यहरू तपाईँलाई हामी पस्किने प्रयासमा छौँ।
यहाँनेरि।
तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। यसअगाडि तपाईँ पुग्दाखेरि कस्तो थियो, पुगिसक्नु भएको थियो भने, यदि हालै पुग्नु भएको थियो भने पनि लेख्न सक्नुहुन्छ। हामी यात्राकै क्रममा छौँ। अगाडि देखिएको यो पानीको फोहराको दृश्य हेर्नुहोस्, निकै आकर्षक देखिएको छ। हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, आज पनि पार्कमा बिहानै भिडभाड सुरु भइसकेको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। हामी अगाडि बढिरहेका छौँ, पार्कलाई निहालिरहेका छौँ नजिकबाट। निकै आकर्षक बनाइएको छ। झोलुङ्गे पुल तर्नको लागि 10 रुपियाँको टोकन लिनुपर्ने रहेछ र यो पार्क प्रवेशको लागि भने 50 रुपियाँ टिकट छ। यसमा हेरी हेरी छ, 100, 50।
ठ्याक्क त्यति लाइट नमिल्ला जस्तो छ बरु। एकदम राम्रो आएको छ ल। कसको यो फोटो? ए के अरे, ल welcome.
हामी यहाँको दृश्य देखाइरहेका छौँ।
हामी 12 भाइ।
तपाईँलाई यहीँ पुगेको फिल गराउने हाम्रो प्रयास छ। गाई र बाछाको यो प्रतिमा सुन्दर छ, निकै आकर्षक छ। यहाँ केही पक्षीहरू पनि छन् भने केही जनावरहरू पनि छन्। हामी त्यो दृश्य पनि समेट्नेछौँ। तपाईँले चितुवा पनि नजिकबाट यहाँ निहाल्न सक्नुहुन्छ। शहीदहरूको स्मारक हो यो।
आदरणीय दर्शकवृन्द, हामी यति बेला हेटौँडाको शहीद स्मारक पार्कमा छौँ। तपाईँ यहाँभित्र देख्न सक्नुहुन्छ हुचिल,
हुचिल। हुचिल।
हुचिल अहिले यहाँ। सर, यो के हो?
हुचिल सर, हुचिल। यसको विभिन्न नामहरू छ।
कतै यसलाई लाटो कसेरो भन्छन्, कतै हुचिल, धेरै नामले चिनिन्छ
मलाई हेरेको।
अहिले हामीले यहाँ देखिरहेका छौँ बेलायती मुसा।
यो। यो अहिले हामीले देखिरहेको चाहिँ बेलायती मुसा रहेछ। यो चाहिँ खरायो। यसै गरेर अब हामी देख्दैछौँ यो गिद्ध हेर्नुहोस्। यो गिद्धको नाम चाहिँ हिमाली गिद्ध भनिने रहेछ। यो हिमालदेखि तराईसम्मै पाइने रहेछ। परेवा, यो परेवा अर्कै प्रजातिको छ। अब यति बेला हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चितुवालाई नजिकबाट निहाल्नको लागि चितुवा आफ्नै लयमा छ। हामी नजिकै पुग्दा पनि यसले कुनै वास्ता गरेन, यसले आफूलाई माया गरिरह्यो।